कुनै पनि लोकसेवा आयोगको अनलाइन आवेदन कसरी दिने त? सङ्घीय लोकसेवा आयोग र सातवटै प्रदेश लोकसेवा आयोगको अनलाइन आवेदन दिने तरिका आज हामी एउटै भिडियोमा सिक्नेछौँ। मात्र तपाईले भिडियोलाई अन्तिमसम्म स्किप नगरी हेरेर साथ दिनुहोला। नमस्कार साथीहरू, म हुँ वीरेन रसाई, तपाईले मेरो टेक वीरेन युट्युब च्यानलमा स्वागत छ। लागौँ साथीहरू आजको विषयवस्तुतर्फ। लोकसेवा आयोगको विज्ञापन खुल्ने बित्तिकै तपाईले अनलाइन आवेदन दिन पर्ने हुन्छ। अनलाइन आवेदन दिनको लागि तपाईले के गर्नुपर्ने हुन्छ भने तपाईले सङ्घीय लोकसेवा आयोगको हो वा कुन प्रदेश लोकसेवा आयोगको हो, कसको विज्ञापन खुल्यो त्यो वेबसाइटमा जान पर्ने हुन्छ। तपाईको सङ्घीय लोकसेवा आयोगको खुल्यो भने सङ्घीय लोकसेवा आयोगको वेबसाइटमा जानुहोला, प्रदेशको हो भने कुन प्रदेशको हो त्यो प्रदेशमा जानुहोला। र फर्म भर्ने तरिका भनेको सबै ठाउँमा एउटै रहेको छ। मैले एउटा प्रदेशमा तपाईले चाहिँ फर्म भर्ने तरिका सिकाउने छु, त्यही तरिका सबै प्रदेशको सेम रहनेछ। तपाईले त्यही तरिका र तपाईले कुन प्रदेशमा फर्म भर्दै हुनुहुन्छ त्यो ठाउँमा गएर भर्ने तरिका सेम रहनेछ। त्यो हिसाबले म तपाईलाई चाहिँ आज गण्डकी प्रदेश लोकसेवा आयोगको फर्म भर्ने तरिका सिकाउँछु। तपाईले कुन प्रदेशको त्यो प्रदेशमा तपाई जान सक्नुहुनेछ। जस्तै मैले यहाँनिर psc.gandaki भनेर यहाँनिर मैले टाइप गरिदिन्छु। तपाई चाहिँ कुन प्रदेशको फर्म भर्दा खोज्दै हुनुहुन्छ त्यो प्रदेश तपाईले चाहिँ यहाँनिर सर्च गरिदिनुहोस्। जस्तै तपाईले चाहिँ बागमतीको फर्म हो कि कर्णालीको हो कि सुदूरपश्चिमको हो कि सङ्घको हो कि त्यो कुन हो, psc.bagmati, psc.gandaki, psc.madhes कुन हो त्यो हानेर तपाईले सर्च गरिदिनु होला। अब सर्च गरिसकेपछि टपमा वेबसाइट आउनेछ, त्यो वेबसाइटमा क्लिक गर्नुहोला। एक राउन्ड क्लिक गरिसकेपछि सबैभन्दा टपमा रहेको हुनेछ अनलाइन आवेदन अथवा अनलाइन दरखास्त भनेर अप्सन रहेको हुन्छ टपमा, त्यो ठाउँमा जानुहोला। तपाईँ जुन प्रदेशको अनलाइन आवेदन दिन खोज्दै हुनुहुन्छ त्यही प्रदेशको सम्बन्धित ठाउँमा जानुहोला। मैले गण्डकी प्रदेशको फर्म भर्न सिकाउँदैछु, भर्दैछु, त्यो हिसाबले मैले गण्डकी प्रदेशको ओपन गरेँ। तपाईँको अन्य प्रदेशको हो भने अन्य प्रदेशको वेबसाइटमा गएर तपाईँले अनलाइन एप्लिकेसनमा क्लिक गर्नुहोला। अब क्लिक गरिसकेपछि यस्तो किसिमको इन्टरफेस ओपन हुनेछ। त्यसको लागि तपाईँले यहाँनिर चाहिँ अनलाइन आवेदन फारम यहाँनिर यस्तो किसिमको अप्सन आयो। सबै ठाउँमा चाहिँ यस्तो आउँदैन। तपाईँले चाहिँ अन्य किसिममा चाहिँ अनलाइन आवेदन फारममा क्लिक गर्ने बित्तिकै यस्तो किसिमको इन्टरफेस ओपन भइहाल्नेछ।
यदि तपाईँले योभन्दा पहिला गण्डकी प्रदेश लोकसेवा आयोगमा अथवा कुनै पनि लोकसेवा आयोगमा पहिले आवेदन दिइसक्नु भएको थियो भने तपाईँको युजर आइडी र पासवर्ड हुनेछ अलरेडी। तपाईँले यहाँनिर युजर आइडी र पासवर्ड हानेर डाइरेक्ट लगइन गरेर आवेदन दिन सकिनेछ। तर यदि नयाँ हुनुहुन्छ भने तपाईँले दर्ता गरेर नयाँ युजर आइडी र पासवर्ड बनाइसकेपछि सेम तरिकामा यहाँ युजर आइडी र पासवर्ड हान्ने अनि बल्ल आवेदन दिन मिल्छ।
त्यसको लागि यहाँनिर दर्ता गर्नुहोस् भन्ने अप्सन छ, यसमा एकपटक क्लिक गरिदिनु होला। अब क्लिक गरिसकेपछि यहाँनिर आफ्नो सम्पूर्ण विवरणहरू भर्नुपर्ने हुन्छ। म आफ्नो सम्पूर्ण विवरणहरू भरेर तपाईँलाई देखाउँछु र भर्ने तरिका पनि सिकाउँछु। अब मैले यहाँनिर भरिसकेको छु, तपाईँले कसरी भर्ने र भर्ने तरिका सिकाउँदैछु, ध्यानपूर्वक बुझ्नुहोला। सुरुमा तपाईँ देख्न सक्नुहुनेछ पहिलो नाम, बिचको नाम र थर छ। मेरो नाम बालकुमारी चौधरी हो, त्यो हिसाबले मैले फर्स्ट नेम बाल लेखेँ, बिचको नाम कुमारी र अन्तिम नेम चौधरी लेखेँ। तपाईँको चाहिँ कुन नाम हो त? जस्तै तपाईँको बिचको नाम छैन भने बिचको नाम नलेख्नुहोस्, फर्स्ट र लास्टको नेम त नाम थर त हर जो कोहीको पनि हुन्छ। अनि त्यसपछि गएर प्रयोगकर्ताको नाम भनेको युजर आइडी हो होइन। तपाईँले चाहिँ यो आउने दिनहरूमा पनि चाहिने हुँदा तपाईँले कुनै पनि आफ्नो नामको लेटरहरू र अङ्कहरू राख्दा तपाईँले सहज हुन्छ। यही तरिकाले तपाईँले प्रयोगकर्ताको नाम राख्नुहोला। त्यसपछि यहाँनिर तपाईँको आफ्नो डेट अफ बर्थ आयो। डेट अफ बर्थ राख्नुको लागि यहाँनिर जुन डेट दिएको जस्तो यहाँनिर क्यालेन्डर जस्तो सिम्बल छ, यसमा एकपल्ट क्लिक गर्नुपर्ने हुन्छ। क्लिक गरिसकेपछि यहाँनिर तपाईँको चाहिँ इयर छनौट गर्नको लागि यो इयरमा एकपल्ट क्लिक गरेर तपाईँले यो इयर छनौट गर्नुहोला, कुन इयर हो होइन। मैले यहाँनिर यस्तै गरेर त चाहिँ तपाईँको जुन हाम्रो 2049 साल थियो 49 क्लिक गरेँ। त्यसपछि मन्थको लागि यहाँनिर जुन मन्थ छ, जो असार यहाँनिर छ यो अप्सन, यो अप्सनमा एकपल्ट क्लिक गर्नुभयो भने यहाँनिर 12वटै महिनाहरू देखिनेछ। हामीले असार हो, असारमा टिक लगायौँ र कुन गते हो त तल यहाँ टेबलमा दिएको छ, यो कुन गते हो त्यो गते छनौट गर्न सक्नुहुनेछ। हाम्रो 10 गते हो, मैले 10 गते छनौट गरेँ। अब त्यसपछि गएर तपाईँको यहाँनिर लिङ्ग भन्ने अप्सन आयो। लिङ्ग चाहिँ तपाईँ कुन हो त, पुरुष महिला के हो? मैले यहाँनिर महिला हो, महिलामा टिक गरेँ। त्यसपछि गएर तपाईँको आफ्नो यहाँनिर इमेल आइडी राख्नुपर्ने हुन्छ। तपाईँको आफूसँग मोबाइलमा भएको र यही फोनमा लगइन भएको इमेल आइडी यहाँनिर टाइप गरेर राख्नुहोस्। मैले यहाँनिर इमेल आइडी राखेको छु। अब त्योभन्दा अलिकति तल मोबाइल नम्बर भन्ने अप्सन छ। मोबाइल नम्बरमा तपाईँको आफूसँग भएको फोन नम्बर कुन छ त्यो फोन नम्बर राख्न सक्नुहुनेछ। फोन नम्बर राखिसकेपछि साइडमा आइसकेपछि राष्ट्रिय परिचय पत्र नम्बर भनेको छ, यो आवश्यक छैन। नागरिकता नम्बर तपाईँको नागरिकतामा जुन छ जस्ताको त्यस्तै यहाँनिर टाइप गरेर राखिदिनु होला। मैले राखिसकेको छु। नागरिकता जारी जिल्ला भन्ने छ। नागरिकता जारी जिल्ला कुन जिल्लाबाट जारी भएको त्यो जिल्ला छनौट गर्नुपर्ने हुन्छ। छनौट गर्नको लागि यहाँनिर यो ट्रायङ्गल जस्तो जुन सिम्बल ब्ल्याक छ यसमा क्लिक गर्नुभयो भने यहाँनिर 77वटा जिल्लाहरू देखिनेछन्। कुन जिल्ला हो त्यो जिल्लामा क्लिक गर्नुभयो भने छनौट भइहाल्नेछ। त्यसपछि नागरिकता जारी मिति छ, त्यो जारी मितिको लागि पनि यहाँनिर सेम हामीले डेट अफ बर्थ छनौट गरे जस्तै तरिकाले यहाँनिर चाहिँ यो डेटमा क्लिक गर्ने, त्यसपछि इयर, मन्थ र डे छनौट गर्नुभयो भने तपाईँले चाहिँ यहाँबाट सजिलै तरिकामा भइहाल्नेछ। अब यति गरिसकेपछि आफ्नो विवरणहरू एकपटक चेक गर्नुहोला है। चेक गरिसकेपछि सम्पूर्ण विवरणहरू ठिक छ भन्ने लागेको छ भने बुझाउनुहोस् भन्ने अप्सनमा क्लिक गरिदिनु होला। अब बुझाउनुहोस् भन्ने अप्सनमा क्लिक गरिसकेपछि user successfully register, check your email for password भन्छ। तपाईँको मोबाइलमा इमेल कम्पलसरी हुनपर्छ, त्यही इमेल आइडी यहाँ राख्ने हो, जुन मैले अघि तपाईँले भनेको पनि थिएँ। अब तपाईँले आफ्नो एकपटक इमेल चेक गर्नुहोस्। म आफ्नो इमेल चेक गर्छु र त्यसपछि म तपाईँलाई यहाँ आउँछु। हाम्रो इमेल आइडी यहाँनिर छ जिमेल, म एकपटक यसमा जान्छु। यसमा गइसकेपछि हाम्रो इमेल चाहिँ यहाँ आयो कि आएन हामी एकपल्ट रिफ्रेस गर्छौँ। रिफ्रेस गरिसकेपछि टपमा देख्न सक्नुहुनेछ हामीलाई चाहिँ प्रदेश लोकसेवा आयोग गण्डकीले पासवर्ड पठाइसकेको छ। त्यसको लागि अब तपाईँले आफ्नो इमेलमा गएर ए इमेलमा क्लिक गरिदिनु होला, आएको इमेलमा है। अब यसमा गइसकेपछि तपाईँले के गर्नुहोला भने तल देख्न सक्नुहुनेछ यहाँनिर युजर नेम भन्ने अप्सन छ र त्योभन्दा तल पासवर्ड भन्ने अप्सन छ है। युजर नेम हामीलाई थाहा नै छ, अघि हामीले आफै राखेको युजर नेम हामीलाई थाहा नै छ र यो पासवर्ड छ त्यसलाई चाहिँ एकचोटि तपाईँले कपी गर्नुहोला। यसरी क्लिक गरेर यहाँनिर जुन कपी भन्ने अप्सन आयो यो कपीमा क्लिक गरिदिनु होला। अब यसलाई सर्लक्क ब्याक गरेर तपाईँ चाहिँ अघिकै ठाउँमा जानुपर्ने हुन्छ। म यहाँनिर क्रोम ब्राउजरमा जान्छु, तपाईँ पनि त्यसैमा जानुहोला। अब यहाँनिर देख्न सक्नुहुनेछ यस्तो किसिमको इन्टरफेस अघिदेखि बाँकी नै छ। माथि जस्ताको त्यस्तै हामीले जुन युजर आइडी राखेका थियौँ त्यो राख्नुपर्ने हुन्छ है। अब मैले चाहिँ यहाँनिर यो हाम्रो पासवर्ड राखिदिन्छु, जुन कपी गरेको पासवर्ड तल तपाईँ यहाँनिर पनि देख्न सक्नुहुनेछ यो पासवर्ड होइन। र तपाईँले माथि इमेल आइडी राख्नुपर्ने, जुन हाम्रो युजर आइडी छ त्यो युजर आइडी राख्नुपर्ने हुन्छ। जस्ताको त्यस्तै युजर आइडी राख्नुहोस्। मैले पनि यहाँनिर चाहिँ युजर आइडी राख्दैछु, तपाईँले पनि राख्न सक्नुहुनेछ। त्यही तरिकाले चाहिँ तपाईँले युजर आइडी जस्ताको त्यस्तै राख्न सक्नुहुनेछ। देख्न सक्नुहुनेछ हामीले चाहिँ अघि राखेकै युजर आइडी राख्यौँ होइन, र उताबाट जुन इमेलमा पठाएको लोकसेवा आयोगले पासवर्ड छ त्यो कपी ल्याएर यता राख्यौँ। अब यति गरिसकेपछि तपाईँले बुझाउनुहोस् भन्ने अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। अब क्लिक गरिसकेपछि के हुन्छ भने उसले चाहिँ यहाँनिर चाहिँ पासवर्ड नयाँ राख्नुहोस् भनेर हामीलाई अप्सन दिन्छ। पुरानो पासवर्ड चाहिँ हामीले अघि कपी गरेका छौँ, यसैलाई हामीले पेस्ट गर्दा हुन्छ है। मैले यहाँनिर पुरानो पासवर्डलाई पेस्ट गरिदिएँ र योभन्दा तल चाहिँ हामीले नयाँ पासवर्ड राख्नुपर्ने हुन्छ। तपाईँले पनि योभन्दा तल नयाँ पासवर्ड राख्नुहोला। पासवर्ड राख्दाखेरि सकेसम्म सुरुको लेटर क्यापिटल राख्ने, बिचमा चाहिँ कुनै पनि सिम्बलहरू एट the rate टाइपको होइन, र अन्तिममा अङ्कहरू राख्दा सजिलो हुन्छ। जस्तै तपाईँले पासवर्ड के राख्नुभयो भने केटिएम राख्दाखेरि क्यापिटल के राख्ने, अरू स्मल राखेर बिचमा एट the rate 2468 होइन, 1234 4371 यस्तो कुनै पनि अङ्कहरू राख्नुभयो भने तपाईँको पासवर्ड स्ट्रङ हुन्छ भनेर चाहिँ लोकसेवा आयोगले भन्ने गर्छ। त्यो हिसाबले तपाईँले कुनै पनि पासवर्ड सेट गर्नुहोस्। मैले आफ्नो पासवर्ड सेट गर्दैछु। यहाँनिर पनि देख्न सक्नुहुनेछ पासवर्ड राख्दाखेरि के गर्ने भनेर उसले भनेको छ। यही तरिकाले तपाईँले आफ्नो पासवर्ड राख्नुपर्ने हुन्छ। तपाईँ देख्न सक्नुहुनेछ मैले यहाँनिर पासवर्ड सेट गरिसकेको छु। सबैभन्दा टपमा पुरानो जुन पासवर्ड इमेलमा पठाएको थियो त्यही पासवर्ड पेस्ट गरेर र त्योभन्दा तल नयाँ पासवर्ड हामीले यहाँनिर एकपटक सेट गऱ्यौँ र त्यही पासवर्ड तल तपाईँले पुनः टाइप गर्नुपर्ने हुन्छ। पासवर्ड राख्दाखेरि मैले भने अघि उसले भने बमोजिम तरिकाले पासवर्ड राख्नुपर्ने हुन्छ। यति गरिसकेपछि यहाँनिर बुझाउनुहोस् भन्ने अप्सन आउँछ, यसमा बुझाइदिनु होला। अब बुझाइसकेपछि हाम्रो चाहिँ सम्पूर्ण प्रक्रियाहरू आइडी बन्ने काम सकियो। अब यो गरिसकेपछि यहाँनिर पुनः टाइप गर्नुपर्ने हुन्छ। हाम्रो आइडी र पासवर्ड टाइप गर्नुपर्ने हुन्छ। तपाईँले पनि आफ्नो जुन अघि राखेको आइडी के थियो त्यो आइडी राख्नुहोस् सुरुमा होइन। हामीले चाहिँ यो आइडी राखेका थियौँ होइन। त्योभन्दा तल चाहिँ तपाईँले पासवर्ड के राख्नु भएको थियो त्यो पासवर्ड टाइप गर्न सक्नुहुनेछ। देख्न सक्नुहुनेछ सुरुमा चाहिँ हामीले युजर आइडी राख्यौँ र त्योभन्दा तल चाहिँ हामीले जुन भर्खर क्रिएट गरेको पासवर्ड थियो त्यो पासवर्ड तल राखेका छौँ। अब यति गरिसकेपछि यहाँनिर बुझाउनुहोस् भन्ने अप्सनमा क्लिक गर्नुहोला। हामीले सबैभन्दा पहिला चाहिँ यहाँनिर आइडी बनाउनु पर्ने हुन्छ। त्यसको लागि सम्पूर्ण व्यक्तिगत विवरणहरू भर्नुपर्ने हुन्छ। भर्नको लागि तपाईँले यति ओपन भइसकेपछि यहाँनिर प्रोफाइलमा जानुहोस् भन्ने अप्सन छ, प्रोफाइलमा जानुहोला एकपटक। अब यहाँनिर प्रोफाइलमा जानुभयो भने अब देख्न सक्नुहुनेछ यहाँनिर चाहिँ तपाईँको भरेका बाहिर भरेका कुराहरू यहाँ आइ नै सकेका छन् होइन, र बाँकी रहेका कुराहरू कम्प्लिट गर्नुपर्ने हुन्छ। जस्तै यहाँनिर हामीले इङ्ग्लिसमा नाम लेखिसकेका थियौँ, नेपालीमा लेख्न बाँकी रहेको थियो, त्यो बाँकी रहेको नाम यहाँनिर कम्प्लिट सुरुदेखि अन्तिमसम्म भर्नुपर्ने हुन्छ। यही तरिकाले यहाँनिर बुवाको नाम, आमाको नाम, हजुरबुवाको नाम होइन, त्यसपछि यति कुराहरू चाहिँ भर्नुपर्ने हुन्छ। म भर्छु, तपाईँले पनि यो तरिकामा क्रमशः भर्न सक्नुहुनेछ। अब यहाँनिर देख्न सक्नुहुनेछ हामीले इङ्ग्लिसबाट नेम बाहिरबाटै लेखेर अलरेडी अघि लेखिसकेका कारण त्यही सेट भएर आइसकेको छ। नेपालीमा यहाँनिर चाहिँ फर्स्ट नेम के हो फर्स्ट नेम लेख्नुहोस्, बिचको नेम के हो त्यो लेख्नुहोस् र थर लेख्नुहोस्। बिचको नेम छैन भने लेख्न आवश्यक भएन। अरू कुराहरू उसले अटोमेटिक बाहिरबाट आइसकेको छ, यसलाई हामीले भर्न आवश्यक छैन। त्यसपछि बुवाको नाम पहिलो नेम के हो, बिचको नेम के हो, अन्तिम नाम के हो लेख्नुहोस्। बिचको नाम नभएकोले मैले लेखिनँ, तपाईँको छ भने लेख्नुहोस्। आमाको नाम लेख्नुहोस्, के हो फर्स्ट नेम, मिस नेम र लास्टको नेम नेपालीबाट लेख्नुहोस् है। हजुरबाको नाम के हो त, पहिलो नेम, बिचको नेम र अन्तिम नेम लेख्न सक्नुहुनेछ। पति पत्नीको नाम भनेको चाहिँ यदि तपाईँको बुढाबुढी हुनुहुन्छ भने आफ्नो बुढाबुढीको नाम पनि यहाँनिर राख्न सक्नुहुनेछ, तर बुढाबुढी नभएको कारण मैले राखिनँ। अब अन्य कुराहरू बाहिरबाटै भरेर आइसकेको हुन्छ। यति गरिसकेपछि यहाँनिर नेक्स्ट भन्ने अर्को भन्ने अप्सन छ, यसमा क्लिक गरिदिनु होला। अब यसमा क्लिक गरिसकेपछि हामी अर्को अप्सनमा जाँदैछौँ। अर्को अप्सनमा गइसकेपछि यहाँनिर सम्पूर्ण विवरणहरू भर्नुपर्ने हुन्छ। अब सम्पूर्ण विवरणहरू भर्दाखेरि तपाईँले चाहिँ के हुन्छ भने सुरुमा जात भर्नुपर्ने हुन्छ। तपाईँ कुन जाति हो है, त्यो जात तपाईँले यहाँनिर चाहिँ भर्नुपर्ने हुन्छ। अब जात तपाईँको चाहिँ यहाँनिर विभिन्न किसिमका जातहरू रहेका छन्। तपाईँको कुन जात हो त्यो तपाईँलाई नै थाहा हुन्छ। तपाईँले यो तरिकाले तपाईँले कुन जात हो त्यो कुराहरू तपाईँले यहाँनिर छनौट गर्नुपर्ने हुन्छ। मैले यहाँनिर चाहिँ छनौट गर्छु। तपाईँले चाहिँ यहाँनिर टाइप गरेर पनि तपाईँले छनौट राख्न सक्नुहुनेछ। कुन जात हो त्यो जात तपाईँले यहाँ मजाले छनौट गर्नुहोस् है। मैले नि यहाँनिर छनौट गर्दैछु होइन। यहाँनिर चाहिँ जात चौधरी राख्दाखेरि आएन, त्यो हिसाबले तपाईँले चाहिँ अब यहाँनिर चाहिँ क्लिक गरेर कुन जात हो होइन, त्यो जात ठ्याक्क आएन भने यहाँनिर तपाईँले चाहिँ अन्य भन्ने अप्सन छ, अन्यमा क्लिक गरिसकेपछि यहाँनिर चाहिँ तपाईँले आफ्नो जुन चौधरी जात छ त्यो चौधरी यहाँनिर राखिदिनुहोस् होइन। त्यसपछि गएर जात दिएको छ भन्ने अप्सनमा चाहिँ त्यही जुन दिएको छ त्यही जात तपाईँको क्षेत्री बाहुनहरू त अलरेडी दिएको छ, चौधरी नभेटिएका कारण मैले यहाँनिर चौधरी राखेँ। अब धर्म कुन हो तपाईँको, त धर्म राख्नुहोस्। धर्म यहाँनिर चाहिँ हिन्दू हो, मैले हिन्दू राखेँ होइन। त्यसपछि विवाहित हो कि अविवाहित हो त्यो छनौट गर्नुपर्ने हुन्छ। विवाहित भएकाले विवाहितमा टिक लाउने, होइन भने अविवाहितमा लाउनु होला। मैले अविवाहितमा टिक लगाएँ। रोजगारीको अवस्था के भन्छ, रोजगारीको अवस्था तपाईँ रोजगारी हुनुहुन्छ अथवा बेरोजगार हुनुहुन्छ। म बेरोजगार हो, त्यो भएर मैले बेरोजगारमा क्लिक गरेँ। तपाईँ रोजगारी हुनुहुन्छ भने रोजगारी त्यो के छ भन्ने बमोजिम अप्सनमा राख्न सक्नुहुनेछ। मातृभाषा भनेको छ, मातृभाषा भनेको नेपाली हो, मैले नेपालीमा क्लिक गरेँ। तपाईँको पनि सम्भवतः नेपाली हो। शारीरिक रूपमा अपाङ्ग हुनुहुन्छ भनेर सोध्दैछ उसले। यदि तपाईँ अपाङ्ग हुनुहुन्छ र अपाङ्गता परिचय पत्र पनि छ भने हो भन्ने अप्सनमा क्लिक गरिदिनु होला, होइन भने होइनमा क्लिक गर्नु होला। म छैन, मैले होइनमा क्लिक गरेँ। अनि त्यसपछि सोध्दैछ उसले बाबुको शैक्षिक योग्यता कति हो भन्दैछ। लेखपढ गर्न सक्ने हो कि नसक्ने हो? मेरो बुवाको शैक्षिक योग्यता लेख्न नसक्ने हो, मैले नसक्नेमा क्लिक गरेँ। तपाईँले पनि त्यही क्लिक गर्न सक्नुहुनेछ। यदि हो भने लेखपढ गर्न सक्नेमा क्लिक गरिदिनु होला। आमाको शैक्षिक योग्यता भन्ने अप्सन छ, यसमा तपाईँले गर्न सक्ने कि आमा पढ्न नसक्ने त्यो कुराहरू नसक्नेमा मैले क्लिक गरेँ। तपाईँको के हो त्यो राख्न सक्नुहुनेछ। त्यसपछि बाबुको पेसा के हो भन्दैछ। बाबुको पेसा भनेको चाहिँ कृषि हो, मैले कृषिमा छनौट गरेँ। तपाईँको कुन हो यो अप्सन मध्ये त्यसमा क्लिक गर्न सक्नुहुनेछ। अब यति गरिसकेपछि आमाको पेसा के हो भनेर पनि सोध्दैछ। आमाको पेसा चाहिँ गृहिणी हो, मैले गृहिणी लेखेँ। अब तपाईँको चाहिँ कुन हो, यो कुनै पनि अप्सन के लेख्दा के हुन्छ भन्ने चाहिँ होइन, यो चाहिँ तपाईँले जुनसुकै अप्सन राख्दा पनि हुन्छ, तर तपाईँको सम्भवतः के हो यथार्थ नै राख्दा सहज हुनेछ। अब भौगोलिक स्थिति भन्ने अप्सन आयो। यो भौगोलिक स्थितिमा तपाईँले चाहिँ हिमालको हो कि पहाडको हो कि तराई हो, मेरो तराई हो, मैले यसलाई तराईमा छनौट गरेँ। अब यति गरिसकेपछि कुनै पनि किसिमको जातीय तपाईँ चाहिँ होइन, तपाईँको समावेशी कोटा, लोकसेवा आयोगले समावेशी कोटा खुलाएको छ भने तपाईँले यहाँनिर डकुमेन्ट अपलोड गर्नुपर्ने हुन्छ। जस्तै मैले यहाँनिर चौधरीको फर्म भर्दैछु, त्यसको लागि मैले चाहिँ यहाँनिर एउटा चाहिँ जनजातिको परिचय पत्र राख्दा पनि हुन्छ। त्यसको लागि के गर्ने भने यहाँनिर विकल्पमा छान्नुहोस् भन्नेको यो जुन ट्रायङ्गल छ यसमा एकपल्ट क्लिक गर्ने, कुन हो त यहाँनिर होइन, तपाईँको चाहिँ समूहहरू विभिन्न किसिमका समूहहरू छन् नि त होइन, त्यो समूहहरू गर्ने। जस्तै मैले आजमा क्लिक गरेँ भने यसरी आजमा, अनि त्यसपछि यहाँनिर ब्राउजर भन्ने यो अप्सन छ, यो ब्राउजरमा गएर चाहिँ तपाईँले यहाँबाट तपाईँको फोटोमा छ कि अथवा फाइलमा छ, यहाँ फोटो अथवा फाइल दुइटैबाट अपलोड गर्न मिल्छ। तपाईँको चाहिँ आदिवासी जनजाति जुन प्रमाणित गरेको जिल्ला प्रशासन कार्यालयले डकुमेन्ट हुन्छ त्यो डकुमेन्ट यहाँनिर बुझाउनु पर्ने हुन्छ। डकुमेन्टको साइज मिलाउन आएन भने यसै भिडियोको डिस्क्रिप्सन बक्समा मैले कसरी चाहिँ पिडिएफ फाइल बनाउने, पिडिएफको फाइल साइजको घटबड गर्ने, फोटोको फाइल साइज घटबड गर्ने भनेर सिकाएको छु। त्यो भिडियो हेर्नुभयो भने फाइल साइज ट्याक्क मिलाउन सजिलो हुनेछ। अनि त्यति गरिसकेपछि यहाँनिर बुझाउनुहोस् भन्ने अप्सनमा क्लिक गर्नुभयो भने तपाईँको चाहिँ समावेशी समूहको कुनै पनि डकुमेन्टहरू अपलोड हुनेछ होइन। यो विभिन्न किसिमका समावेशी हुन्छन्, मधेसी हो भने, दलित हो भने, अपाङ्ग हो भने डकुमेन्ट अपलोड गर्नै पर्ने हुन्छ। तर मैले चाहिँ यहाँ यो विज्ञापनमा अहिलेको लागि चाहिँ मैले अपलोड गर्दैन, तपाईँको छ भने तपाईँले अपलोड गर्न सक्नुहुनेछ। अब यति गरिसकेपछि हाम्रो यो विवरणहरू ठिक छ भन्ने तपाईँले लाग्यो भने यहाँनिर तल अर्को भन्ने अप्सन छ, यसमा एकपल्ट क्लिक गरिदिनु होला। अब शिक्षा भनेको छ, सुरुमा डकुमेन्ट राख्नुको लागि के गर्नु होला भने नयाँ थप्नुहोस् भन्ने अप्सन छ, यसमा एकपल्ट क्लिक गरिदिनु होला। अब क्लिक गरिसकेपछि यो विवरणहरू भर्न पर्ने हुन्छ है। अब यो विवरणहरू भर्न पर्यो भने देश भन्दैछ, कुन देशमा हो होइन, त्यो देश त हाम्रो नेपालै हो, सबैलाई त्यो कुराहरू अटोमेटिक थाहा छ। नेपाल तपाईँले टाइप गरिदिने टपमा आइहाल्छ। कुन विश्वविद्यालय बोर्डको नाम हो भन्दैछ होइन, तपाईँ चाहिँ पढेको हो है, पढेको भन्दैछ। मैले यहाँ चाहिँ डाइरेक्टली के गर्छु भने प्लस टूको डकुमेन्ट मात्रै राख्छु, म नायब सुब्बाको अहिले फर्म भर्न खोज्दैछु। त्यो हिसाबले तपाईँले चाहिँ प्लस टूको राखेर डाइरेक्टली प्रयोग गर्दा पनि हुन्छ यदि प्लस टू नै योग्यता मागेको छ भने। अब तपाईँले चाहिँ एसएलसीको पनि यसमा राख्न मिल्छ। म एसएलसीको पनि राख्ने तरिका सिकाउने छु, तर मैले यसमा चाहिँ सुरुमा प्लस टूको डकुमेन्ट राख्छु, त्यसपछि गएर तपाईँलाई एसएलसीको डकुमेन्ट राख्न सिकाउने छु। यदि तपाईँले चाहिँ ब्याचलरको डकुमेन्ट राख्न खोज्दै हुनुहुन्छ भने तपाईँले ब्याचलरको डकुमेन्ट राखेर एसएलसीको राख्दा पनि भयो, नराख्दा पनि फरक चाहिँ पर्दैन। तर के भन्छु भने एसएलसीको डकुमेन्ट र तपाईँको शैक्षिक योग्यता सबैभन्दा टप डकुमेन्ट कुन छ त्यो दुईवटा डकुमेन्ट राख्नु होला है त। अब यसपछि गएर यहाँनिर कुन बोर्ड हो भन्दैछ, मैले एनइबीबाट गरेको छु, एसईएनइबी छ यो होइन। तपाईँको चाहिँ अरू कुन विश्वविद्यालयबाट तपाईँले ब्याचलर गर्नुभएको, मास्टर गर्नुभएको अथवा त्यस्तो डकुमेन्ट राख्न खोज्दै हुनुहुन्छ कुन विश्वविद्यालयबाट हो त्यो यहाँनिर राख्नु होला। यहाँ दिएकोबाट होइन भने अन्यमा क्लिक गरेर कुनबाट हो त्यो पनि अन्यमा क्लिक गर्ने र यहाँनिर कुन विश्वविद्यालय टाइप गर्न सक्नुहुनेछ। मैले यहाँनिर एनइबी राखेँ, एसईएनइबी। शैक्षिक उपाधि भन्दैछ कुन हो त शैक्षिक उपाधि होइन, तपाईँले एसई हो कि स्नातक हो कि मास्टर हो कि होइन। तपाईँ एसईको डकुमेन्ट राख्न खोज्दै हुनुहुन्छ भने एसएलसी एसई छनौट गर्नुपर्ने हुन्छ। अब मेरो चाहिँ के हो भने यहाँनिर चाहिँ प्लस टू इन्टरमिडिएट हो, त्यो भनेको प्लस टू पास छु मैले, त्यसको डकुमेन्ट राख्दैछु। त्यो हिसाबले मैले प्लस टू इन्टरमिडिएट राखेँ। तपाईँले कुन डकुमेन्ट राख्न खोज्दै हुनुहुन्छ त्यो छनौट गर्न सक्नुहुनेछ। शैक्षिक संकाय कुन हो भन्दैछ, शैक्षिक संकाय तपाईँको कुन हो है। विभिन्न किसिमका प्राविधिक फाँटहरू हुन्छन्, अन्य पनि हुन्छन्। योभन्दा अन्य हो भने यहाँनिर अन्यमा क्लिक गरेर टाइप गरेर कुन हो अन्य लेख्न सक्नुहुनेछ। अब मेरो भनेको चाहिँ के हो भने मैले यहाँनिर चाहिँ शिक्षाशास्त्र संकाय हो, प्लस टू एजुकेसन, मैले प्लस टू एजुकेसनको डकुमेन्ट राख्दैछु। अब प्लस टू एजुकेसनमा तपाईँको कति पर्सेन्टेज आएको छ, कति ग्रेड आएको छ, को मूल विषय कुन हो भनेर यहाँनिर सोध्दैछ उसले। तपाईँको पनि के हो त्यो कुराहरू राख्नु होला। अब मेरो चाहिँ कति जिपिए आयो मैले यहाँनिर राख्दैछु 3.10 मैले आफ्नो जिपिए राखेँ। तपाईँको प्रतिशत हो भने प्रतिशत पनि राख्न सक्नुहुनेछ। अब यो भनेको चाहिँ कुन ग्रेड हो, मैले ए ग्रेड हो, तपाईँको कुन ग्रेड हो त्यो राख्नु होला। अनि त्यसपछि मूल विषय कुन हो भन्दैछ, मेरो प्लस टू एजुकेसन हो, मैले यहाँनिर एजुकेसन खुलाइदिएँ। अब तपाईँले चाहिँ अन्य कुनै पनि प्राविधिकको लेख्दै हुनुहुन्छ भने कति पर्सेन्टेज आएको छ, पर्सेन्टेज होइन, कुन हो यो first division, distinction, second division राख्ने। मूल विषयमा चाहिँ कुन हो, जस्तै डिप्लोमा इन त होइन एजुकेसन, एजुकेसन त हुँदैन, diploma in agriculture, diploma in veterinary होइन, अनि त्यसपछि डिप्लोमा इन जियोमेट्रिक्स इन्जिनियरिङ के हो त्यो कुराहरू मूल विषयमा राख्नु होला। शैक्षिक योग्यता उपाधिको विवरण भनेर भन्दैछ, एकपटक तपाईँले पढेको विषय कुन हो त्यो विषयहरू तल खुलाउने हो। त्यसको लागि मैले यहाँनिर के गर्छु भने मैले प्लस टू एजुकेसन लेखिदिन्छु। तपाईँले पनि पढेको के हो त्यही कुरा खुलाउने, अरू केही पनि होइन है। तपाईँले पढ्नु भएको कुरा के हो त्यो कुरा खुलाउनु होला। मैले प्लस टू एजुकेसन यहाँनिर टाइप गरिदिन्छु। तल आएको छ शैक्षिक संस्थाको प्रकार भन्छ, कुन हो, सरकारीमा पढ्नु भएको कि निजीमा? मेरो सरकारी हो, मैले सरकारी खुलाएँ। उत्तीर्ण गरेको साल भन्दैछ, तपाईँ कहिले पास आउट हुनुभयो भन्छ, त्यो पास आउटको मितिहरू पनि यहाँनिर तपाईँले उल्लेख गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईँले एडीमा पनि राख्न सकिनेछ, बिएसमा पनि राख्न सक्नुहुनेछ। मैले बिएसमै राख्छु। त्यसको लागि यहाँनिरको जुन डेटमा क्लिक गर्ने, त्यसपछि गएर यहाँ कुन इयरमा छ तपाईँको डेट अफ इस्यु भनेर तपाईँको चाहिँ जुन ट्रान्सक्रिप्ट सर्टिफिकेट हुन्छ त्यसमा पनि राखेको हुन्छ, त्यो डेट हेर्ने, तपाईँ कुन सालमा पास हुनुभयो त्यो कुराहरू डेट अफ इस्यु हेरेर डकुमेन्टमा त्यही राख्न सक्नुहुनेछ। मैले यहाँनिर चाहिँ डेट अफ इस्यु राख्दैछु, तपाईँले पनि क्रमशः यही तरिकाले राख्न सक्नुहुनेछ। मेरो 2056 अनि असाढको चाहिँ 2 गते डेट अफ इस्यु डकुमेन्टमा छ, मैले त्यही डकुमेन्टमा भएको राखिदिएँ। अब यति गरिसकेपछि हामी प्लस टूको डकुमेन्ट राख्दैछौँ, त्यो कुरा तपाईँलाई थाहा पनि छ होइन। र अनि यहाँनिर अब डकुमेन्टहरू माग्छ उसले, एउटा चाहिँ ट्रान्सक्रिप्ट, ग्रेड सिट, मार्कसिट भन्छ, जुन हाम्रो ट्रान्सक्रिप्टहरूको डकुमेन्ट हुन्छ त्यो भयो। अर्को भनेको क्यारेक्टर, चारित्रिक प्रमाणपत्र। यो दुईवटालाई छुट्टा छुट्टै फाइल साइज मेन्टेन गरेर राख्नुपर्ने हुन्छ। यदि तपाईँले चाहिँ पिडिएफ बनाउन आउँदैन भने र फाइल साइज धेरै भयो भनेर यसले चाहिँ भन्दैछ भने अपलोड गर्दै गर्दाखेरि मैले यसै भिडियोको डिस्क्रिप्सन बक्समा पिडिएफ कसरी बनाउने र पिडिएफको फाइल साइज घटाउने र कसरी बढाउने भनेर भिडियो बनाएर राखेको छु। त्यो भिडियो हेर्नुभयो भने तपाईँले चाहिँ पिडिएफ बनाउन आइहाल्नेछ तपाईँको डकुमेन्टको फोटो खिचेर। र त्यो पिडिएफ यदि ठुलो साइज भयो भने सानो साइज बनाएर यहाँ अपलोड गर्न मिल्ने साइज बनाएर तपाईँले अपलोड गर्न मिल्नेछ। मैले चाहिँ अलरेडी साइज बनाइसकेको छु। तपाईँले त्यस्तो समस्या आएको कन्डिसनमा गएर यसै भिडियोको डिस्क्रिप्सन बक्सको भिडियो चेक गरेर तपाईँले फाइल साइज बनाउनुहोस्, पिडिएफ बनाउनुहोस् र यहाँ आएर अपलोड गर्न सक्नुहुनेछ। अब मैले यहाँनिर डकुमेन्ट अपलोड गर्नको लागि मार्कसिट, ट्रान्सक्रिप्ट अपलोड गर्दैछु। त्यसको लागि यहाँनिर ब्राउजर भन्ने अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। त्यसपछि गएर यहाँनिर फाइलमा जान्छु म चाहिँ। फाइलमा गइसकेपछि यहाँनिर सर्टिफिकेट देख्न सक्नुहुन्छ, मैले यहाँनिर सर्टिफिकेट राखेको छु। यो सर्टिफिकेटलाई अपलोड गरिदिन्छु होइन। त्यसपछि यहाँनिर अपलोड भइहाल्नेछ। यदि यहाँनिर फाइल साइज मिलेन भने तपाईँको चाहिँ म्याक्सिमम लिमिट यति हो भनेर उसले भन्छ। अनि हामीले चाहिँ डकुमेन्टमा गएर फाइल साइज मिलाउनु पर्ने हुन्छ। मिलाउने तरिका त हामीले भिडियो सिकाइसकेका छौँ, यसै भिडियोको डिस्क्रिप्सन बक्स हेर्नुभयो भने फाइल साइज ट्याक्क तपाईँले मिलिहाल्नेछ र पिडिएफ पनि बनाउन जानिहाल्नुहुनेछ। अब चारित्रिक प्रमाणपत्र पनि सेम तरिकाले अपलोड गर्नुपर्ने हुन्छ। त्यसको लागि यहाँनिर ब्राउजरमै क्लिक गर्ने, फाइलमा जाने र त्यसपछि हाम्रो क्यारेक्टर कता छ, यता छ +2 क्यारेक्टर, यता राख्यौँ। अब यति गरिसकेपछि इक्विभ्यालेन्ट समकक्षता भन्छ। यदि तपाईँले नेपालभन्दा बाहिर पढ्नु भएको हो भने नेपालको कुनै पनि युनिभर्सिटीले तपाईँले चाहिँ इक्विभ्यालेन्ट दिएको हुन्छ, त्यो इक्विभ्यालेन्ट यहाँनिर अपलोड गर्नु होला। नेपालमै पढ्नु भएको हो भने यो आवश्यक छैन। विदेशमा पढ्नु भएको छ भने तपाईँलाई दिएको जुन इक्विभ्यालेन्ट छ, समकक्षता छ, त्यसको पिडिएफ बनाएर यहाँनिर अपलोड गर्नु होला। अब यति गरिसकेपछि यहाँनिर बुझाउनुहोस् भन्ने अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। अब देख्न सक्नुहुनेछ हामीले +2 को डकुमेन्ट राख्यौँ। सेम तरिकाले हामीले अब एसएलसीको डकुमेन्ट पनि राख्न पर्ने हुन्छ। त्यसको लागि तपाईँले यहाँनिर यही नयाँ भन्ने अप्सनमा क्लिक गरिदिनु होला। यहाँनिर जुन टपमा यहाँनिर अघि जुन हामीले यो डकुमेन्ट राख्यौँ त्यसैको लागि त्यही तरिकाले चाहिँ दोहोऱ्याउनु पर्ने हुन्छ। यहाँनिर नयाँ थप्नुहोस् भन्ने अप्सनमा एकपटक क्लिक गरिदिने अनि यहाँनिर देशहरू छनौट गरेर क्रमशः हामीले अन्तिममा चाहिँ यहाँनिर एसएलसीको डकुमेन्टहरू छनौट गरेर बुझाउनुहोस् भन्ने अप्सनमा क्लिक गर्ने। त्यसपछि यहाँनिर चाहिँ हाम्रो एसएलसीको डकुमेन्ट आइहाल्नेछ। मैले चाहिँ राखिनँ, तपाईँले चाहिँ राख्नुहोला। मैले चाहिँ यत्तिकैमा अगाडि बढेँ। यत्तिकै राख्नै पर्छ भन्ने चाहिँ होइन, एसएलसीको डकुमेन्ट राख्दा पनि हुन्छ होइन। मैले चाहिँ नायब सुब्बाको फर्म भर्दैछु, मेरो यति डकुमेन्ट राख्दा पनि पुग्न चाहिँ पुग्छ। तर तपाईँले म के सजेस्ट गर्छु भने एसएलसीको पनि कम्पलसरी राख्नुहोला। मैले भिडियोलाई सर्टकट बनाउनको लागि तपाईँले यो +2 को डकुमेन्ट राखेर देखाइहालेँ। अब चाहिँ एसएलसीको डकुमेन्ट राख्दा टाइम धेरै कन्ज्युम हुने भएकाले मैले यति राखेँ। तपाईँले एसएलसीको डकुमेन्ट सेम तरिकाले राख्नुहोला। अब यति गरिसकेपछि यो तालिम राखिरहन, व्यावसायिक परिषद राखिरहन, तपाईँको अनुभव राखिरहन, यो तिनवटै राखिरहन आवश्यक छैन। लोकसेवा आयोगमा अनुभवहरू, तालिमहरू खासै लोकसेवा छिर्नुभन्दा पहिला त्यति आवश्यक छैन। त्यो हिसाबले तिनवटै अप्सनलाई स्किप गरेर सिधै तपाईँ यहाँनिर कागजात भन्ने अप्सन छ, त्यसैमा क्लिक गरिदिनु होला। यो तिनवटामा तपाईँ क्लिक पनि नगर्दा पनि हुन्छ, म तपाईँलाई त्यो भन्छु डाइरेक्टली है। अब कागजात भन्ने अप्सनमा सिधै क्लिक गरिदिने एकैचोटिमा है। अब यति गरिसकेपछि यहाँनिर तपाईँको स्क्यान गरिएको फोटो भन्छ। यहाँनिर यसमा तपाईँले फोटोहरू बनाएर राख्नुपर्ने हुन्छ। अब तपाईँको आफ्नो फोटो अनि हस्ताक्षर र तपाईँको नागरिकताको अगाडि पछाडिको फोटो फाइल साइज सहित मिलाएर राख्नुपर्ने हुन्छ। अब चाहिँ त्यो फोटोको साइज कसरी घटाउने बढाउने यसै भिडियोको डिस्क्रिप्सन बक्समा भिडियो छँदैछ, त्यो भिडियो हेर्नुभयो भने तपाईँको फोटोको साइज घटाउने र बढाउने आइ नै हाल्छ। यदि यहाँनिर फोटो चाहिँ उसले साइज धेरै भयो भने र कम भयो भनेर भन्यो भने चाहिँ तपाईँले त्यो भिडियो आवश्यक पर्न सक्छ, एकपटक त्यो भिडियो पनि हेर्नुहोला। र मैले चाहिँ फोटोहरूको एकदम साइज मिलाइसकेको छु। त्यसको लागि मैले यहाँनिर सुरुमा चाहिँ मेरो आफ्नो फोटो अपलोड गर्छु। त्यसको लागि फोटो अपलोड गर्नुहोस्मा क्लिक गर्नुहोला। अनि यहाँनिर फोटोमा जान्छु म। फोटोमा गइसकेपछि यहाँनिर हाम्रो फोटो छ, यो फोटोलाई क्लिक गरेर यहाँनिर डन गरिदिन्छु र यहाँनिर फोटो आइहाल्नेछ। अब स्क्यान गरिएको हस्ताक्षर भन्छ, हस्ताक्षरमा फोटो अपलोड गर्नुहोस्मा क्लिक गर्ने। हस्ताक्षरको लागि सेम फोटोमा जान्छु म अनि यहाँनिर हाम्रो हस्ताक्षर छ, यो हस्ताक्षरलाई डन गरेर ल्याइहाल्छु। अब यति गरिसकेपछि तपाईँको नागरिकताको प्रमाणपत्र भन्छ, अगाडिको र पछाडिको हामीले नागरिकता राख्नुपर्ने हुन्छ। 500 केबी भन्दा कम फाइलको अपलोड गर्नुहोला भन्दैछ। हो, यस्तो समस्या आयो भने तपाईँले यो भिडियोको डिस्क्रिप्सन बक्समा रहेको भिडियो अनिवार्य हेर्नुपर्ने हुन्छ र त्योभन्दा पछाडि तपाईँको चाहिँ 500 केबी भन्दा कम साइजको फोटो बनेर अनि बल्ल अपलोड हुनेछ। अब तपाईँले नागरिकता अपलोड गर्नको लागि यहाँनिर अपलोड वा बदल्नुहोस् भन्ने अप्सनमा एकपटक क्लिक गरिदिनु होला र त्यसपछि गएर यहाँनिर फोटो लाइब्रेरीमा जान्छु र यहाँनिर चाहिँ हाम्रो फ्रन्ट साइड अफ सिटिजन यहाँनिर छ, मैले यसलाई डन गरिदिन्छु। अब त्योभन्दा पछाडि चाहिँ हाम्रो नागरिकता यहाँनिर आइसकेको छ होइन। त्यसपछि गएर ब्याक साइडको नागरिकता हाल्नुपर्ने हुन्छ। त्यसपछि यहाँनिर अपलोड वा बदल्नुहोस् भन्ने अप्सनमा पुनः क्लिक गर्नुहोस्, फोटोमा जाने र त्यसपछि गएर यहाँनिर ब्याक साइडको नागरिकतामा क्लिक गर्नुभयो भने तपाईँले यहाँनिर डन गरिदिनुहोस् र तपाईँको ब्याक साइडको नागरिकता पनि यहाँनिर अब आइसक्यो। अब यहाँनिर हाम्रो सम्पूर्ण यो विवरणहरू आइसक्यो। यति गरिसकेपछि यहाँनिर अर्को भन्ने अप्सन छ, यसमा क्लिक गरिदिनुहोस् र हाम्रो यहाँनिर सम्पूर्ण विवरणहरू हामीले भरेर सकिसकेका छौँ। अब यति गरिसकेपछि हामी अनलाइन आवेदन दिन मिल्छ है त।
मैले यहाँनिर थोरै ब्याक गरेर तपाईँले देखाएँ। अनलाइन आवेदन दिनको लागि तपाईँले अब युजर आइडी र पासवर्ड बनाइसक्नुभयो, तपाईँलाई थाहा छ यदि नयाँ हुनुहुन्छ भने, र पुरानो हुनुहुन्छ भने तपाईँसँग अलरेडी युजर आइडी र पासवर्ड छ, त्यो पनि तपाईँलाई थाहा नै छ। अब के गर्ने भने तपाईँले यहाँनिर युजर आइडी र पासवर्ड एकपटक हान्नुहोला। सुरुमा माथि तपाईँको युजर आइडी, यदि तपाईँले अहिले भर्खर युजर आइडी बनाउनु भएको भने त्यही युजर आइडी तपाईँको चाहिँ होइन नयाँ व्यक्तिको लागि, र पुरानो व्यक्तिको लागि भने तपाईँको पुरानो युजर आइडी र पासवर्ड के थियो त्यही युजर आइडी र पासवर्ड यहाँनिर एकपटक टाइप गरिदिनु होला। जस्तै मैले यहाँनिर एउटा चाहिँ युजर आइडी र पासवर्ड मैले अहिले बनाएको जुन युजर आइडी र पासवर्ड छ त्यो युजर आइडी र पासवर्ड यहाँनिर राखिसकेँ। मेरो यहाँनिर पासवर्ड राखेँ, यहाँनिर युजर आइडी राखेँ। त्यसपछि यहाँनिर बुझाउनुहोस् भन्ने अप्सनमा एकपटक क्लिक गरिदिनु होला। अब यति गरिसकेपछि हामीले त यहाँ प्रोफाइल सम्पूर्ण भरेको नै हुन्छ, पुरानो थियो भने पनि अलरेडी हुन्छ, हामीले अहिले भर्खर बनाएको हो भने त बनाएको भइ नै हाल्यो। अब तपाईँले के गर्नुपर्छ भने अनलाइन आवेदन दिनको लागि यहाँनिर यो थ्री डट भन्ने अप्सन छ, यो थ्री लाइनहरू छ, यसमा एकपल्ट क्लिक गरिदिनु होला। यसमा क्लिक गरिसकेपछि तल यहाँनिर देख्न सक्नुहुनेछ रिक्त पद भन्ने अप्सन रहेको छ, यसमा एकपल्ट क्लिक गरिदिनु पर्ने हुन्छ। त्यसपछि यहाँनिर एकपल्ट यो खाली ठाउँमा क्लिक गर्नुभयो भने यो ब्याक हुनेछ।
र त्यसपछि गण्डकी प्रदेशले आज विज्ञापन गरेको जे जति पदमा सम्पूर्ण विज्ञापन रहेको छ त्यो कुराहरू यहाँनिर देखाइसकेको छ। तपाईँको कुन हो त्यो सेलेक्टेड गर्ने हो। जस्तै यहाँनिर तपाईँ प्राविधिकको अप्राविधिकको सम्पूर्ण दिएको छ है। जस्तै मैले के गर्छु भने यहाँनिर तपाईँ टपमा देख्न सक्नुहुनेछ, मैले यहाँनिर चाहिँ एकचोटि तपाईँ प्राविधिक हो कुन पद हो होइन त्यो कुराहरू तपाईँ यहाँनिर जानु होला। मैले एकपटक चाहिँ यो हाम्रो प्रशासनको चाहिँ फर्म भर्दैछु, त्यसको लागि मैले यहाँनिर तपाईँ जुन पद हो त्यसको विस्तृत विवरण हेर्नुहोस्मा क्लिक गर्नुहोला। मैले यहाँनिर वरिष्ठ प्रशासन भन्ने अप्सन छ, यसको विस्तृत विवरण हेर्नेमा क्लिक गर्छु। अनि यसमा क्लिक गरिसकेपछि यहाँ कोटाहरू सम्पूर्ण विवरणहरू देखाउनेछ। फर्म भर्ने मिति के कति हो भन्ने कुराहरू सम्पूर्ण पनि यहीँ छ। खुल्ला 33 जना, महिला 9 जना, 7 जना, 4 जना, 3 जना, 3 जना माग रहेको छ यो हाम्रो प्रशासनको होइन। अब यति गरिसकेपछि तपाईँ कुनमा फर्म भर्ने, जस्तै तपाईँ चाहिँ खुल्लामा हो होइन, त्यसपछि तपाईँ महिला पनि हो, महिलामा टिक गर्नुहोस्। त्यसपछि तपाईँ चाहिँ अन्य डकुमेन्टहरू राख्नुभएको छ, आदिवासी, जनजाति, अपाङ्ग, दलित भन्ने त्यो सम्पूर्ण कुराहरू चाहिँ तल टिक लाउन सक्नुहुनेछ यहाँ विभिन्न कुन कुनमा हो है। अब मेरो चाहिँ यिनी कुनैमा पनि होइन, मेरो चाहिँ खुल्ला मात्र हो, त्यो हिसाबले मैले खुल्लामा मात्र टिक लाउँछु। यदि तपाईँ समावेशीमा हुनुहुन्छ, महिला हुनुहुन्छ भने तपाईँले चाहिँ त्यो सम्पूर्ण कुराहरू राख्नु होला। मैले अहिलेको लागि खुल्लामा मात्रै फर्म भर्छु, त्यो हिसाबले मैले यहाँ खुल्लामा टिक लगाएँ। त्यसपछि अन्य कुराहरू हो भने तपाईँ राख्नु होला। अब यति गरिसकेपछि यहाँ तल यहाँनिर चाहिँ तपाईँको चाहिँ हो यो यसैमा राख्दा हुन्छ, धेरै आवश्यक छैन। तपाईँको न्यूनतम योग्यताको सङ्ख्या के हो भन्छ, यहाँ तपाईँको चाहिँ कुराहरू राख्नु होला यहाँनिर चाहिँ होइन। मैले मानव यो तपाईँको चाहिँ कुन हो है त्यो कुरा राख्नु होला। मैले चाहिँ शिक्षाशास्त्र संकाय राखेँ, तपाईँको कृषि, वन, इन्जिनियरिङ यदि त्यतातिर को त्यो राख्नु होला। मैले यहाँतिर चाहिँ +2 एजुकेसन हो, मैले शिक्षाशास्त्र संकाय यहाँनिर छनौट गरेँ होइन। अब त्यस गरिसकेपछि न्यूनतम शैक्षिक योग्यताको मूल विषय भन्छ, यहाँनिर तपाईँ के पढ्नु भएको त्यो कुराहरू खुलाइदिनु होला। मैले +2 एजुकेसन हो, मैले +2 एजुकेसन यहाँनिर राखिदिन्छु। तपाईँको पनि के हो त्यो कुराहरू तपाईँले ट्याक्क खुलाउनु होला। जस्तै तपाईँ चाहिँ होइन भेटनरी हो, डिप्लोमा भेटनरी, डिप्लोमा सिभिल, त्यो कुराहरू राख्न सक्नुहुन्छ। मैले +2 एजुकेसन मैले यहाँनिर डाइरेक्टली राखिदिन्छु। तपाईँले पनि यही तरिकामा राख्नु होला। परीक्षा केन्द्र छान्नुहोस् भन्छ, परीक्षा केन्द्र छान्नेमा त प्रदेश लोकसेवा आयोग गण्डकी प्रदेश राख्ने नै हो होइन। अब यति गरिसकेपछि तपाईँको चाहिँ यहाँ के भनेको छ, यो दुईवटा कुराहरू यहाँनिर चाहिँ तपाईँ छनौट गर्नुहोस् भन्छ। यो अब यो यदि तपाईँ प्रशासनतिरको हुनुहुन्छ भने यो छनौट गर्ने हो, अरू प्राविधिककोमा यसरी छनौट गर्न आउनु पर्दैन। मैले यहाँनिर एकचोटि तैपनि प्रशासनमा छनौट गरिदिन्छु। अब यति गरिसकेपछि यहाँनिर तल टिक लाउने अप्सन छ, म पिपिएससीको नियमहरू र शर्त स्वीकार्न तयार छु भन्नेमा टिक गरिदिनु होला र यहाँनिर निवेदन दिनुहोस् भन्नेमा क्लिक गरिदिनु होला। तपाईँले यति गरिसकेपछि यो विवरणहरू एकपल्ट रुजु गर्नुपर्ने हुन्छ। आफ्नो विवरणहरू ठिक छ कि छैन, मेरो शुल्क कति लाग्छ होइन, त्यो लगायतका कुराहरू आफूले तपाईँले चाहिँ फर्म भरेको यो खुल्लामा मात्रै हो कि अरू केही हो कि होइन, त्यो सबै यहाँ देखाउनेछ। अब तपाईँको यदि तपाईँ चाहिँ यो फेरि तपाईँ ब्याक गरेर पनि भर्न सक्नुहुन्छ यदि बिग्रेको रहेछ भने, होइन भने तपाईँ कन्फर्म हुनुहुन्छ भने हो निश्चित गर्नुहोस्मा क्लिक गर्नुभयो भने अब हाम्रो फर्म भरिनेछ। अब तपाईँको फर्म भरियो, यो ठिक छ, या हामी ठिक छमा क्लिक गरौँ। अब यो हाम्रो फर्म कता गयो त भरेको भनेर हेर्नको लागि तपाईँ चाहिँ के गर्नु होला भने यहाँनिरको यही थ्री लाइनमा जानु होला पुनः एकपटक। अनि त्यसपछि गएर अलिकति तल मेरो आवेदन भन्ने अप्सन छ, यसमा जानु होला र योभन्दा तल चाहिँ सबै आवेदन भन्ने अप्सन छ, यो सबै आवेदनमा जानुभयो भने तपाईँको आवेदन यहाँनिर देखिनेछ। हामीले अहिले भरेको आवेदन यो हो, प्रशासनको खुल्लाबाट भर्यौँ। यदि तपाईँले योभन्दा पहिलाका भर्नुभएको थियो भने यो सम्पूर्ण देखाउनेछ, तर अहिले भरेको सबैभन्दा टपमा हुनेछ, त्यो तपाईँलाई थाहा पनि भइहाल्छ। अब पैसा तिर्न पर्यो होइन, पैसा तिर्नको लागि तपाईँले यहाँनिर तिर्नुहोस् भन्ने अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। तपाईँले पैसा अनलाइन र अफलाइन दुईटै माध्यमबाट तिर्न सकिनेछ। यदि तपाईँसँग अनलाइन पेमेन्ट मेथडहरू छैन भने तपाईँ नजिक ब्याङ्क छ भने तपाईँको चाहिँ ब्याङ्कहरू छनौट गर्ने कुन ब्याङ्क छ, यहाँनिर हाम्रो अप्सन त दुईवटा ब्याङ्क मात्रै छ, नेपाल ब्याङ्क छ कि तपाईँको नजिक राष्ट्रिय वाणिज्य ब्याङ्क छ, यो कुन ब्याङ्क नजिक पर्छ त्यसमा छनौट गर्नुहोला। र यहाँनिर तपाईँ यदि अफलाइन तिर्ने हो भने यहाँ अफलाइनमा क्लिक गरेर यहाँबाट अर्को भन्ने अप्सनमा क्लिक गरिदिनु होला। अब यति गरिसकेपछि तपाईँको यहाँनिर भाउचर जेनेरेट भइसक्नेछ, यहाँ क्लिक गर्नुहोस् भन्ने अप्सनमा क्लिक गर्नुहोला। अब यति यसमा क्लिक गर्नुभयो भने तपाईँको चाहिँ यहाँनिर भाउचर छ, जुन यहाँनिर भाउचर यसलाई सेभ गर्नु होला। मैले यसरी यहाँनिर चाहिँ सेभ गर्छु। अब मैले यो भाउचरलाई ओपन गर्छु, जुन यो भाउचर हाम्रो जेनेरेट भइसकेको छ, यो भाउचर मैले यहाँनिर तपाईँलाई देखाउँछु। यहाँनिर देख्न सक्नुहुनेछ यो भाउचर। यो भाउचर बनिसकेपछि तपाईँले नजिकको राष्ट्रिय वाणिज्य ब्याङ्कमा गएर तपाईँले 700 रुपियाँ तिर्न सक्नुहुनेछ। यो भाउचर जाने अनि ब्याङ्कमा चाहिँ दिने, उसले पैसा तिर्नेछ, तपाईँको अलरेडी पेड भनेर भइहाल्नेछ। यो त थियो हाम्रो अफलाइनबाट पैसा तिर्ने तरिका। अब हामी अनलाइनबाट कसरी तिर्ने त्यो कुराहरू पनि सिकौँ। हामीले अफलाइनबाट चाहिँ भाउचर डाउनलोड गरेर तिर्ने तरिका सिकिसकेपछि अब यदि तपाईँ अनलाइन तिर्ने हो भने अनलाइन कसरी तिर्ने त? यहाँनिर तपाईँको ब्याङ्क छनौट गर्नु पर्यो। यहाँनिर भुक्तानीको विधिमा अनलाइन भुक्तानीमा क्लिक गर्नु होला र यहाँनिर अर्को भन्ने अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। तपाईँले अनलाइन आवेदन विभिन्न किसिमका माध्यमबाट तिर्न मिल्नेछ। जस्तै तपाईँले यहाँनिर ई सेवा, कनेक्ट आइपिएस, आइएमई पे, खल्ती यिनी माध्यमहरूबाट तपाईँले लोकसेवा आयोगको अनलाइन पैसा तिर्न सक्नुहुनेछ। जस्तै मैले यहाँनिर ई सेवा छनौट गर्छु, म ई सेवाबाट आवेदन दिन्छु। त्यसको लागि तपाईँले यहाँनिर ई सेवामा क्लिक गर्नुहोला र तल तपाईँले
रकम भुक्तानी गर्नुहोस् भन्ने अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। म इसेवाबाट तपाईँले पेमेन्ट गरेर देखाउँछु। अब यति गरिसकेपछि के हुन्छ भने यहाँनिर इसेवाको सम्पूर्ण विवरणहरू ओपन हुनेछ र तपाईँले अब के गर्नुपर्छ भने यहाँनिर चाहिँ इस्यु आइडी हान्ने, यहाँनिर तपाईँको चाहिँ पासवर्ड हान्ने। तपाईँले यहाँनिर आफ्नो इस्यु आइडी हान्नुहोस्, यहाँनिर पासवर्ड हान्नुहोस्, जुन तपाईँको इस्यु मोबाइल नम्बर छ त्यो माथि राख्नुहोस् र तल 4 अक्षरको पिन तल राख्नुहोला। मैले यहाँनिर इस्यु आइडीको नम्बर र पासवर्ड राखिसकेको छु। त्यसपछि यहाँनिर तपाईँ पनि आफ्नो माथि नम्बर राख्नुहोस्, तल पासवर्ड राख्नुहोस् र यहाँनिर लगइन गरिदिनुहोस्। अब यति गरिसकेपछि मेरो चाहिँ यहाँनिर के भन्दैछ भने मेरो ब्यालेन्स नभएर चाहिँ तपाईँको चाहिँ पर्याप्त ब्यालेन्स नभएका कारण तपाईँको हुन सकेन भनेर भन्दैछ। यहाँनिर तपाईँ देख्न सक्नुहुनेछ मसँग ब्यालेन्स प्रशस्त पर्याप्त योलाई पुग्ने पैसा नभएर यसले भएन र तपाईँको पैसा छ भने तपाईँ यसै गरेर अगाडि बढ्नुहोस् र तपाईँको चाहिँ अब त्यहाँ चाहिँ एउटा पिन आउँछ, त्यो पिन नम्बर यहाँ उसले मागेको ठाउँमा राखिदिनुहोस्। तपाईँले पिन म्यासेज आउँछ, त्यो पिन तपाईँले यहाँनिर म्यासेज राख्नुहोस् र सबमिट गर्नुभयो भने तपाईँको पेमेन्ट कार्य सक्सेसफुल भनेर भनिहाल्नेछ र तपाईँको चाहिँ पेमेन्ट भइहाल्नेछ। र तपाईँको चाहिँ पेमेन्टमा कुनै पनि समस्या आयो, केही समस्या आयो भने कमेन्ट गर्नुहोला। मैले यहाँनिर तपाईँले देखाउन सकिनँ किनभने मसँग पर्याप्त ब्यालेन्स नभएका कारण यस्तो भनेको, तपाईँसँग ब्यालेन्स छ भने समस्या रहने छैन। यो तरिकाले तपाईँले कुनै पनि लोकसेवा आयोगको सम्पूर्ण प्रदेशदेखि सङ्घदेखि जहाँ जहाँ तपाईँ फर्म भर्नुहुन्छ त्यहाँ सम्पूर्ण ठाउँमा सेम यही प्रक्रियाले तपाईँले आवेदन दिन मिल्न सक्नेछ। र तपाईँले पेमेन्ट गर्दाखेरि सेम प्रक्रियाले चाहिँ हामीले यहाँ त इसेवामा देखायौँ, कनेक्ट आइपिएसबाट पनि तपाईँले गर्न सक्नुहुनेछ। सेम प्रक्रिया कनेक्ट आइपिएसमा गएर तपाईँको चाहिँ आइडी र पासवर्ड हान्नुभयो भने त्यसपछि पिन आउँछ, भेरिफिकेसन पिन, त्यो पिन राख्नुभयो भने पेमेन्ट भइहाल्नेछ। अफलाइन भन्ने कुरा त सेम प्रक्रिया हामीले यहाँ भनि नै सक्यौँ। लाग्छ तपाईँले अब लोकसेवा आयोगको सम्पूर्ण अनलाइन फर्महरू सजिलै भर्न सक्नुहुनेछ। यदि कुनै पनि फर्म भर्दै जाँदा समस्या आयो भने तपाईँले चाहिँ म्यासेज गर्न सक्नुहुनेछ, कमेन्ट गर्न सक्नुहुनेछ र हाम्रो सोसियल मिडियामा तपाईँ जोइन भएर पनि तपाईँको समस्या भन्न सक्नुहुनेछ। आजको भिडियो यति नै लाग्छ। तपाईँले अब लोकसेवाको जुनसुकै फर्महरू पनि सजिलै रूपमा भर्न सक्नुहुनेछ। अरू कुनै पनि नयाँ जानकारी, अपडेट र तपाईँलाई नयाँ ट्रिक्ससहित पुनः उपस्थित हुनेछु र तपाईँ सामु भेट्नेछु। तबसम्मका लागि बाई।